So hey guys, good morning and welcome back to another vlog. So सबैले स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। अनि गुड मर्निङ सबैलाई चाहिँ। अनि अहिले रातिको 12:30 बजिरहेको छ, 12:30। अनि अहिले चाहिँ म के गरिरहेको छु भन्दाखेरि म आफ्नो लागि कफी बनाइरहेको छु। मलाई अहिलेसम्म निन्द्रा लागेको छैन। हुन त म दिनमा सुतेँ होइन, बट स्टिल अहिले हल्का त्यस्तै थियो। हल्का अघिसम्म त मेरो 11 बजीसम्म त मिट नै थियो। अनि त्यसपछि अहिले हल्का निद्रा लागिरहेको थिएन। सो त्यही भएर I thought of कि लाइक दुध छ मसँग, अनि इफ दुधको हल्का सदुपयोग गर्नु पऱ्यो भनेर मैले अहिले यो के भन्छ नि कफी बनाइरहेको छु। त्यसको लागि मैले अहिले भर्खरै दुध तताएँ। एन्ड अघिको यो हल्का भात पनि बाँकी थियो। अब मैले भनेको थिएँ नि त त्यो भात हल्का बाँकी छ भनेर, त्यो एक्स्ट्रा छ भन्दै थियो नि त, म यो बढी नै हुने भन्ने लागिरहेको थियो, बढी नै भयो। सो त्यही भएर यो अब तल फाल्दैछु म। अनि चलो गाइज, अहिले चाहिँ म यो कफी बनाउँछु। सो गाइज, मेरो कफी बनिसकेको छ। बट the thing is कि मेरो कस्तो हुन्छ हजुर, फर्स्टमा त म यो लाइट अफ गर्छु, अनि त्यसपछि म हजुरलाई एउटा कुरा भन्छु है। मेरो कस्तो हुन्छ, म बिहान एक कप कफी बनाउँछु, त्यो अलमोस्ट फुल हुँदैन, हामी हल्का तल हुन्छ, लाइक एक कप, एक कपै भनौँ अब, त्यो पुरै खत्रै फुल टाइपमा हुँदैन होइन, किनकि म त्यति बनाउँदैन। अनि त्यसपछिको अरू के हुन्छ भन्दाखेरि, रोक्नु है, यो सामानहरू यस्तो हटाउनु पऱ्यो भने यो। अनि अर्को के हुन्छ भन्दाखेरि यस ल, अनि त्यसपछि दोस्रोचोटि यो कफी बनाउने बेला मेरो कस्तो हुन्छ भन्दाखेरि यो पुरै यो टम्म फुल हुन्छ क्या। अनि त्यसपछि योभन्दा अब तल पनि लाइक हल्का कम गर्न पनि मिल्दैन, किनकि यत्रै दुध बाँकी हुन्छ। म पुरै दुधै दुधको बनाउँछु, म त्यो पानी मिक्स गरेर बनाउँदैन, किनकि अहिले कफी पाउडर कमै युज गर्छु क्या म घरमा। सो त्यही भएर नत्र इफ म मतलब I mean जति मैले कफी पाउडर युज गर्नुपर्ने त्यति युज गरेँ भनेपछि त म पानी हालेर पनि बनाउनु सक्छु नि त। हल्का बढी युज गरेँ भनेपछि पानी हालेर बनाउँदा हुन्छ नि त, पानी हालेपछि त्यति राम्रो स्वाद आउँदैन क्या। सो त्यही भएर म दुध मात्र युज गर्छु। अनि कस्तो हुन्छ भन्दाखेरि लाइक फेरि दुध हल्का यत्रै मात्र बच्छ क्या, अब त्यो दुध राखेर के गर्नु जस्तो लाग्छ क्या, यत्रै धेरै सानो एमाउन्टमा त्यो 10-15 एमएल होला क्या, त्यो 10-15 एमएल राखेर के गर्नु सोध्छु कि। अनि त्यसपछि म सिधै हालिदिन्छु, अनि यो पुरै टम्म हुन्छ। अहिले हल्का फालेर आएँ म त, हल्का पियाएको थिएँ, बट त्यो पिउने बेला चाहिँ हामी खतरा जिब्रो डजाएको छ मेरो। सो ठिकै छ, अहिलेको लागि चाहिँ यो पिउँ। एन्ड चलो 2 बजिसकेको छ, निद्रा लाग्यो, अब त लागिहाल्यो, अब म सुत्छु। चलो गुड नाइट। सो गाइज, म उठिसकेको छु। एन्ड अहिले अलमोस्ट कति बज्दै होला है, कति हल्का अघि त कति 11:30 भएको थियो, एन्ड अहिले चाहिँ 12 बजे होला। म बेडदेखि अहिले उठेँ। एन्ड अब चाहिँ म टक्क लगाएर पल्लो घरबाट दुध माग्छु, भाइलाई बोलाउँछु, म त जाँदैन अहिले बाहिर। भाइलाई दुध र चार्जर मगाउँछु, किनकि उसको चार्जरबाट मेरो फोन फास्ट चार्जिङ हुन्छ, अनि मेरो फोनमा चार्ज पनि छैन। सो त्यही भएर म फोन चार्जमा लगाउँछु। चलो फोन चार्जमा लगाउँछु, अनि भाइले पनि कल गरेर बोलाउँछु। अनि त्यसपछि कफी बनाउनु पर्ने छ। अब खाना त बनाएन, हिजो राति लेट सुतेँ क्या, धेरै धेरै नै लेट सुतेँ। सो त्यही भएर अहिले उठ्दैछु, आँखा पनि दुख्दैछन्, लाइक अलमोस्ट खतरा आँखा दुख्दैछन् दुख्न त। So guys, as I have told you होइन, मैले अहिले कफी बनाइसकेँ। अनि त्यसको लागि चाहिँ दुध पल्लो घरबाट लिएर आएको। अनि त्यसमा के भयो भन्दाखेरि भाइ आएको थियो, भाइले आफ्नो यो चार्जर पनि लिएर गयो। अनि चार्जर र हाम्रो के भन्छ दुध लिएर आएको थियो। अनि त्यसपछि त्यसको काम छ भनेर निस्किहाल्यो, कहाँ गयो नो आइडिया, बट यो चार्जर छोडेर गएको छ। That's the great thing, किनकि बाइक हल्का फास्ट चार्जिङ हुन्छ। अनि म अहिले यस्तै सङहरू सुनिरहेको थिएँ स्लोली, यो वाला डिजेमा युज लगाएर। एन्ड चलो यही गरौँ, अनि अब भिडियोजहरू हेर्छु युट्युबमा, अनि त्यस्तै त्यही हिसाबले चाहिँ सबै कुराहरू गर्नुपर्छ। चलो ल गाइस, म बजार आएको छु अहिले पाण्डेलाई भेट्न। भुवन तिनीहरूलाई कल गरेको थिएँ अघि, अनि तिनीहरू बजारसम्म भन्यो, सो त्यही भएर आएँ। अनि भुवन तिनीहरू त हल्का हल्का नै निस्किसके, एन्ड पाण्डे र म अहिले जस्ट बसेका छौँ। हो कि नै पाण्डे, के छ आजको हल्दी चल्दी? ठिक छ। अनि हामीहरू अहिले यो सङ सुन्दैछौँ, ड्रिम्समा आएको छौँ अहिले। यिनीहरू ड्रिम्स चाहिँ सो त्यही भएर म पनि ड्रिम्समै आएँ अहिले। चलो हामीहरू तल केबिनमा बसेका छौँ। उनीहरूले राइस साइस खाएको थिए, सो त्यही भएर हामीहरू अहिले उस्तै बसेका छौँ। यो अहिलेसम्म क्लिनअप पनि गरेको छैन दाइहरूले, अब यो गर्नुपर्ने हो गर्न त, ठिकै छ, केही छैन। सो गाइज, अब हामीहरू ड्रिम्सदेखि निस्किसकेका छौँ। अहिलेको लागि पाण्डे र म मात्र छौँ। सो त्यही भएर हामीहरू अहिले बदाम सेक खान जाँदैछौँ। सो गाइज, हामीहरू आइसकेका छौँ हामी बदाम सेक खान। नेपाल टेलिकमको त्यहीँनिर आएका छौँ अहिलेको लागि चाहिँ। अनि हाम्रो उता दाइ चाहिँ बनाउँदै हुनुहुन्छ बदाम सेक। अब बन्यो हो।
चलो चलो, let's eat भनेर। कस्तो अप्ठ्यारो ठाउँमा छ, टेबल मिलाउँछ पहिलाको त।
हम जैसे जी रहे हैं कोई जी के तो बताए, हम जैसे जी रहे हैं कोई जी के।
गाइज, हामीले त्यो बदाम सेक खाइसक्यौँ एन्ड हामीहरू अहिले जस्ट यहाँनिर बसेका छौँ, किनकि घर जाने मन दुइटैलाई छैन कि नै भन्नु। सो त्यही भएर सो त्यही भएर हामीहरू अहिले बसेर गेम हान्दैछौँ।
के गर्ने, लाग्ने भएर गए पनि होइन, त्यही भएर अहिले गेम हानौँ भनेर।
अनि यहाँको म हजुरहरूलाई भ्यू देखाउँछु। उता स्टुडियो माथि छ अनि स्टुडियो त चल सिफ्ट भइसकेको छ होइन। एन्ड गाइस चलो अहिले हल्का गेम हानौँ, मेरो चार्ज पनि कमै छ। अनि यसपछि घर जान्छ हामी अब 10-15 मिनटमा। चल देख्यौँ, छोड्न त्यसलाई र चलो।
यसरी देखेँ।
सो गाइज अब चाहिँ हामीहरू घरतर्फ लाग्दैछौँ, किनकि सब बोर भइसक्यो। मैले भनेको थिएँ नि 10-15 मिनट जति बस्छौँ भनेर, अनि 5 मिनट जति बसेको। अब चाहिँ हामी निस्किन लाग्छौँ। चलो घरतिर जाउँ, घर जानुहोस् नि त अब नि। चल चल ल बाई। सो गाइज मैले घर आएर टक्क लगाएर भाँडासाँडा धोइसकेको छु एन्ड अहिले चाहिँ भाइ खै पसल जानुपर्ने काम छ भन्दैछ। सो त्यही भएर हामीहरू अहिले पसल गइरहेको छौँ। भाइ कहाँ जानु हो? त्यसलाई हेर्न सक्नुहुन्छ। अनि पुरै हेर्न सक्नुहुन्छ, पुरै इट्स के भन्छ नि, रात परिसकेको छ, लाइट पनि बालौँ अनि जाउँ भन्ने हो। भाइ कहाँ जानु हो? के? ए ओके ओके, अँ हुन हुन, चलो चलो ल चलो चलो, अब हामीहरू जाँदैछौँ guys, let's go let's. Guys म पसल गएर आइसकेँ एन्ड आउने बेला चाहिँ टक्क लगाएर तिनवटा बिर्जवासी लिएर आएँ। अनि अघिको भाँडा भन्दै थिएँ नि म, यहाँ हेर्न सक्नुहुन्छ यति धेरै हो। एन्ड योमा पनि छन् हल्का भाँडा छन्, त्यति त होइन, यो यति भाँडा धोएको मैले। चलो अब चाहिँ यस्तो टक्क लगाएर रुममा जाउँ मैले। सो गाइस आज खाना चाहिँ यो ध्रुव घरमा बनाएको छ। स्पेसली ओहो यो खतरा मासु छ त भाइ, भाइले बनाएको हो। अनि चलो अब चाहिँ हामीहरू खाना खान्छौँ। कुर्सी कता छ भाइ? एउटा कुर्सी एक्स्ट्रा छ, बाहिरबाट लगेर जान्छु भित्र गाइस, किनकि भित्र कुर्सी नरहेछ, बाहिर राखेका छन्। भाग बिल्लो, बिल्लालाई भगाउनुपर्छ गाइस, किनकि बिल्ला धेरै हानिकारक हुन्छन्। ल गाइस let's eat it. अनि अहिले त्यो इन्डिया र न्युजिल्यान्डको म्याच हुँदै थियो, फर्स्टमा त खतरा नै खेलेको सबैले, तिनवटा ब्याट्सम्यान टप 3 ब्याट्सम्यानहरूले त दामी खेल्यो, त्यसपछिकाहरू बेकार खेल्दैछन् एकदम। म हेर्दै थिएँ कि अघिबाट यति हेरिरहेको थिएँ। चलो let's eat it.